साथीहरू, मेरो बिहानीको सुरुवात चाहिँ यसरी हुन्छ क्या, कागती पानी नुन मिलाएर म यसरी पानी पिउने गर्छु। अनि पानी पिइसकेपछि एकछिनपछि अनि हल्का एक्सर्साइज गर्छु अनि अरू कामतिर लाग्छु क्या। बिहानको कामहरू अब थुप्रो हुन्छ नि त, बच्चाहरूलाई स्कुल पठाउनु पर्ने हुन्छ साथीहरू। अनि मेरो फुच्चे चाहिँ भर्खर गुजु गुजु गर्दैछ क्या, 6:30 जति हुन लाग्यो होला। अनि उठौँ कि नउठौँ हुँदै सुतिरहेछ। अनि उतापट्टि दादा चाहिँ अनि एकदम मस्त निन्द्रामा छ क्या। दाजु चाहिँलाई अलिक बढी नै निन्द्रा लाग्छ, ऊ अलि ढिलै उठ्छ। अनि भाइ चाहिँ उहाँ उठ्न उठ्न खोज्दैछ। अनि यहाँ चाहिँ अब यतिको उज्यालो भइसक्यो साथीहरू। अब म चाहिँ खानपान बनाउनतिर लाग्नु पर्यो भनेर सोचिरहेको छु। अनि अब कागती पानी पिएर एकछिन त एक्सर्साइज गर्नै पर्यो नि त, फेरि बिचमा छोड्नु हुँदैन। यो कागती पानी पिउनु थालिकन त अलिकति मेरो पेट घटेको अनुभव पनि भएको छ नि, त्यहाँबाट यो मेरो फेस पनि अलिकति क्लियर भयो जस्तो लागिरहेछ क्या। मैले युट्युबमा हेर्दाखेरि पनि साँच्चै नै कागती पानी पिउँदाखेरि छालाहरू पनि राम्रो हुन्छ अरे क्या, अनुहारको चमक बढ्छ भनेको थियो, त्यस्तै त्यस्तै लाग्दैछ। अनि म चाहिँ आज के तरकारी पकाइदिउँ पकाइदिउँ भएर बच्चाहरूलाई चाहिँ आलु भुट्दै, अब उनीहरूलाई यही मनपर्छ है। दाल चाहिँ अघि पाकिसक्यो। अनि मम्मी र म चाहिँ साग मनपर्छ क्या एकदमै, यस्तो आलुको तरकारीहरूसँग चाहिँ हामीलाई खाना रुच्दैन। अनि बिहानको सुरुवात चाहिँ यस्तो छ क्या साथीहरू। अनि हेर्नु न मौसम पनि यस्तो छ, चिसो चिसो छ एकदमै। पतपति गर्मी हुनुपर्ने बेलामा एकदमै चिसो ठन्डा बढेको छ क्या। अनि मम्मी चाहिँ यहाँनिर स्कुल पठाउनको लागि एकदमै तयारी गर्दै हुन्छ, बच्चाहरूको लुगा मोजाहरू खोज्दै हुन्छ। म चाहिँ यहाँ पकाउँदैछु साथीहरू। एकदम खरो बनाइदिएँ क्या आलु चाहिँ मैले, एकदम हिट आगोमा पकाएपछि यस्तो खरो हुने रहेछ क्या साथीहरू। पहिला नजानेर ल्यात ल्याती पकाउँथेँ है, सब लो मिडियममा पकाउँदा ल्यात ल्यात हुने रहेछ। अनि यो चाहिँ साग मम्मी र मेरो लागि तयार भइसक्यो। हेर्दै खाउँ खाउँ लाग्ने छ, हेर्नु न साग त हेर्दा काँचै
खाउँ जस्तो लाग्छ क्या साथीहरू। अब यति बेला चाहिँ मेरो छोरो आइसकेको छ 3 बजेतिर। अनि उसलाई चाहिँ खाजा आज अन्डा र चाउचाउ, मेरो छोरोलाई मस्केर केही छैन, हेर्नु न उसलाई चाउचाउ धेरै मनपर्छ नि त, अनि त्यही भएर। हस् त साथीहरू, बाई बाई।